नमस्कार, म डाक्टर कल्याण सापकोटा, वरिष्ठ इन्डोक्राइनोलोजिस्ट, भरतपुरअस्पतालमा। हरेक वर्षको अङ्ग्रेजी महिनाको नोभेम्बर 14मा चाहिँ विश्वमधुमेहदिवस भनेर मनाइने गरिन्छ। यो विश्व स्वास्थ्य सङ्गठन तथा अन्तर्राष्ट्रिय डायबिटिज संस्थाले मनाउने दिवस हो। यो दिवसमा विशेष गरी चाहिँ एउटा थिम हुन्छ डायबिटिज एन्ड वेलबिङ भनेर। अहिले चाहिँ मधुमेह र स्वस्थ हुनुपर्छ भन्ने एउटा मान्यताको साथ चलिरहेको छ। एउटा क्याम्पेन हो। यसमा चाहिँ मधुमेह भएका बिरामी सुगर घटाउने मात्र होइन कि उहाँहरूको अरू पनि स्वस्थताको लागि चाहिँ हामीले हेरचाह गर्नुपर्छ भन्ने कुरा। अरू स्वस्थता भनेको एउटा शारीरिक स्वस्थता, एउटा इमोसनल स्वस्थता, किनभने मधुमेह भएका एराउन्ड 30 देखि 40% मानिसहरूलाई डिस्ट्रेस हुन्छ, एन्जाइटी, डिप्रेसनहरू पनि हुनसक्छ। भनेको मानसिक स्वस्थता पनि चाहियो र सामाजिक स्वस्थता पनि चाहियो। किन कहिलेकाहीँ यो फलानालाई मधुमेह भएर छ भनेर हेलचेक्राइ गर्ने केही हदसम्म कुनै ठाउँमा, कुनै समुदायमा, कुनै काममा हुन पनि सक्छ। भनेको त्यो एउटा थिमले चाहिँ मधुमेह र वेलबिङ स्वस्थता भन्ने छ भने यो वर्षको स्लोगन चाहिँ कार्यस्थलमा हुने मधुमेह भनेको मधुमेहमा काम गर्ने, कार्यालयहरूमा काम गर्ने मानिसहरूलाई मधुमेह हुने सम्भावना बढी हुन्छ। यत्तिकै पनि उनीहरू धेरै एक्टिभिटी नहुने भएर सिडेन्टरी बसेरै काम गर्ने भएको भएर, र अर्को कुराहरू चाहिँ उहाँहरूलाई काम गर्ने स्थलमा पनि केही सहयोग गर्नु पर्यो, केही सपोर्ट गर्नु पर्यो भन्ने तरिकाले। सहयोग भन्नाले जस्तै नियमित चेक जाँचको कुरा हुनसक्छ, अथवा चाहिँ औषधि सेवन गर्ने अथवा इन्सुलिन लगाउने हो भने इन्सुलिनलाई राख्ने ठाउँको व्यवस्थापन हुनसक्छ, अथवा औषधि राख्ने कुराको व्यवस्थापन हुनसक्छ। अनि अर्को चाहिँ कार्यस्थलमा भन्दै गर्दामा बिहानदेखि बेलुकासम्ममा हामीले टेबल चेयरमै बसेर कामहरू गर्दै गर्दामा बिचबिचमा एटलिस्ट 1 देखि 2 घन्टामा चाहिँ ब्रेक लिएर चाहिँ 10 देखि 15 मिनट चाहिँ हिँड्ने बानी गऱ्यौँ भने पनि हाम्रो फिजिकल एक्टिभिटी अलिकति पनि भयो भने पनि त्यो 10-15 मिनट हेर्दा 10-15 मिनट मात्र जस्तो देखिन्छ, त्यो 10-15 मिनटले पनि मधुमेह हुने सम्भावनालाई चाहिँ केही कम गरेको चाहिँ देखिन्छ। भनेको आज नोभेम्बर 14मा हामीले यो विश्वमधुमेहदिवस मनाउँदैछौँ। संसारभरि विभिन्न क्याम्पेनहरू, विभिन्न क्याम्पहरू गरेर मनाइँदैछ भने नेपालमै पनि विभिन्न सङ्घ संस्था र मधुमेहमा काम गर्ने विभिन्न ग्रुपहरू, सरकारी संस्था हुन् अथवा गैर सरकारी संस्था हुन्, उनीहरूले चाहिँ एउटा चाहिँ हाम्रो अवेरनेस बढाउनको लागि, किनभने अघि नै भनिसक्यो 40% मानिसहरूलाई मधुमेह भएको नै थाहा छैन, भनेपछि एउटा अवेरनेस, चेक जाँच गर्नुपर्छ भन्ने अवेरनेस। अर्को कुरा चाहिँ निःशुल्क फ्री क्याम्पहरू गरेर गर्ने क्याम्पेनहरू हामीले हस्पिटलहरूमा नि गरिरहेका छौँ। भनेको त्यो चिजले पनि सम्भावना भएकाहरूलाई मधुमेह समयमै पत्ता लगाउन थाहा हुन्छ। र अर्को चाहिँ परामर्शको कुराहरू, भनेको यदि कसैलाई भइहालेको रहेछ अथवा हुन लागेको रहेछ भने उहाँहरूलाई यो चिजहरू परामर्श गरेर अनि हुनबाट चाहिँ जोखिम कम गर्न पनि सकिन्छ। मधुमेह भनेको हाम्रो शरीरमा ग्लुकोजको मात्रा चाहिने भन्दा अत्याधिक मात्रामा बढ्ने अवस्थालाई भनिन्छ। यो विशेषतया यो बढ्ने कारण चाहिँ यसलाई घटाउनको लागि हाम्रो शरीरमा चाहिने एउटा इन्सुलिन भन्ने हर्मोन हुन्छ। त्यो हर्मोन हाम्रो शरीरले उत्पादन गर्न नसकेर अथवा चाहिँ उत्पादन गरेर पनि त्यसले राम्ररी काम नगरेको अवस्थालाई हामीले मधुमेह भन्ने गर्छौँ। अब यो जो कोहीलाई पनि हुनसक्छ। विशेष गरी हामीले यसलाई चाहिँ टाइप 1 डायबिटिज अथवा टाइप 2 डायबिटिज अथवा गर्भावस्थामा हुने जेस्टेसनलडायबेटिज पनि भन्छौँ। र अहिले भर्खरै भर्खरै नयाँ एउटा टर्म टाइप 5 डायबिटिज भन्ने पनि छ। भनेको विशेष गरी मालनरिस्ड, खानपिन राम्ररी आहार पोषण नपुगेका मानिसहरूलाई पनि मधुमेह हुनेहरूलाई हामीले पनि एक प्रकारको मधुमेह चाहिँ भन्छौँ। यसमा विशेष गरी यसलाई हामीले साइलेन्टकिलर पनि भन्छौँ। धेरैलाई लक्षण नै हुँदैन, तर लक्षण हुने बेलासम्म कतिपय कन्डिसनमा धेरै ढिलो पनि भइसकेको हुन्छ। अहिलेको आङ्कलन गर्ने हो भने नेपालमा हरेक 100 जनामा 8 देखि 9 जनालाई मधुमेह भएको पाइन्छ। तर यी मधुमेह भएका मानिसहरूमध्ये लगभग 40% अथवा आधी जति मानिसहरूलाई मधुमेह भएको नै थाहा छैन, किनभने यसका लक्षण नै हुँदैन, चेक जाँच गरिँदैन, नगरेपछि थाहा हुँदैन। यो सामान्य रगतमा एउटा ग्लुकोजको मात्रा हेरेर थाहा पाउने रोग हो। एकैपटकमा मात्र जाँच गर्दा कहिलेकाहीँ थाहा नहुन सक्छ। यसको लागि खाली पेटमा अथवा खाना खाएको केही घन्टापछि अथवा पिसाबहरूको जाँच अथवा रगतमा यस्तै अरू जाँचहरू पनि गरेर हामीले मधुमेह भएको नभएको एउटा यकिन गर्न सक्छौँ। र धेरै जस्तो मधुमेह थाहा पाउने बेलासम्म चाहिँ कतिपय मानिसहरूलाई जटिलता देखिसकेका हुन्छ। जस्तै यदि 100 जना मानिसलाई हामीले मधुमेह भनेर पत्ता लगायौँ भने अराउन्ड 20 देखि 30% मानिसहरूलाई चाहिँ त्यसको जटिलताहरू मुटुमा, मृगौलामा अथवा आँखामा अथवा नसा सम्बन्धीको कुनै न कुनै लक्षणहरू देखिसकेको हुन्छ। हाम्रो उद्देश्य भनेको त्यो जटिलताहरू नआओस् भन्ने हो, किनभने मधुमेह आफैले गर्ने असर भन्दा पनि यो दीर्घ रूपमा अनियन्त्रित भयो भने यसले गर्दा ल्याउने समस्याहरू चाहिँ भयावह हुनसक्छ। ती समस्याहरू आइसकेपछि कतिपय अवस्थामा औषधिले मात्र चाहिँ नियन्त्रण नहुन नै सक्छ। अनि हामीले सुनिरहेकै छौँ हाम्रो कन्टेक्स्टमा मृगौला फेल भएको, आँखाले नदेख्ने अथवा प्यारालाइसिस भएको, यी सबै रोगहरूका प्रमुख कारक तत्त्व चाहिँ अनियन्त्रित मधुमेह नै हो। तर यसलाई नियमित रूपमा औषधि सेवन गऱ्यौँ अथवा चिकित्सकको सल्लाह लिएर अरू चेक जाँचहरू गऱ्यौँ भने एउटा सुगरकन्ट्रोल छ कि छैन भन्ने पनि हामीले थाहा पाउन सक्छौँ। र अर्को यसले गर्दा ल्याउने जटिलताहरू, यी अघि नै भनेका अङ्गहरू जस्तै मृगौला, मुटु, आँखाहरूमा असर छन् कि छैनन् भन्ने पनि पत्ता लगाउन सकिन्छ। अब यो दीर्घ रोग भएको भएर यो हुने कारक तत्त्वहरू चाहिँ जुन हाम्रो अस्वस्थ खानपान हुन्छ, हामीले शारीरिक एक्सर्साइजहरू राम्ररी नगरेर हुनसक्छ, अथवा चाहिँ वंशाणुगत केही कारणले हुनसक्छ, अथवा चाहिँ ओभरवेट हाम्रो तौल बढी भएर हुनसक्छ। सुगर अथवा यो मधुमेह दीर्घ रोग भएको भएर यो चाहिँ हाम्रो खानपिन, रहनसहनसित र हाम्रो मोटोपनसित पनि सम्बन्धित रोग हो। त्यही भएर कति मानिसलाई सुगर भइहाल्यो भने सुरुमा सुगर हुँदा बित्तिकै चाहिँ अब यो दीर्घ रोग भएको भएर नियमित औषधि सेवन अथवा हाम्रो त्यो जीवनशैलीमा परिवर्तन गर्नुपर्ने हुन्छ। तर यदि कोही अस्वस्थकर खानपान अथवा चाहिँ जीवनशैली नै त्यस्तो अस्वस्थकर भएको भएर यदि उहाँलाई मधुमेह भएको रहेछ अथवा चाहिँ अत्याधिक मोटोपनले गर्दा मधुमेह भएको रहेछ भने त्यो बिरामीहरूले चाहिँ सुरुमा वेट मात्र घटाउनु भयो। सामान्यतया यदि 20% वेट घटाउने हो भने 40% जति बिरामीहरूलाई चाहिँ मधुमेह निर्मूल हुन्छ भन्ने मान्यता छ। भनेको यदि ओभरवेट हुनुहुन्छ अथवा चाहिँ वेट चाहिने भन्दा बढी छ कसैको भने नै सामान्य वेट मात्र घटाउँदा पनि उहाँहरूको सुगर चाहिँ नियन्त्रण हुनसक्छ अथवा औषधि नखाइकन पनि उहाँ यत्तिकै पनि बस्न सक्नुहुन्छ। त्यही भएर कुनै कुनै बिरामीहरूलाई हामीले हेर्छौँ सुरुमा आयुर्वेदिकमा अथवा चाहिँ अल्टरनेटिभ थेरापीहरूमा गएर सुगर हराएको भन्ने हामीले सुनेका हुन्छौँ। यो धेरै जस्तो चाहिँ सुरुको केही महिनासम्म चाहिँ कसैको यो सुगर उतार चढाव हुने कन्डिसनमा आफै घट्न पनि सक्छ एउटा। अर्को कुरा चाहिँ अस्वस्थकर खानपान अथवा चाहिँ जीवनशैलीमा परिवर्तन गरेर मात्र पनि सुगर घटेको हुनसक्छ। यदि त्यसैलाई हामीले जीवनभर कायम गर्न सकिएन भने फेरि केही समयपछि सुगर बढ्न चाहिँ सक्छ। अब यो दीर्घ रोग भएको भएर हामीले एकैचोटि धेरै सुगर भएपछि मात्र सुगर घटाउनलाई हामीले औषधि सुरु गर्ने भएको भएर यो दीर्घ रोग नै हुन्छ। एकचोटि मधुमेह भएपछि उहाँलाई यदि अहिले औषधि खान परेन भने पनि अथवा परिरहेछ भने पनि त्यो रोग दीर्घ नै हुन्छ। आज खान परेन भने पनि भोलि कुनै अवस्थामा बढ्न जान सक्छ भन्ने मान्यता हो। तर हामीसितै कति बिरामीहरू हुनुहुन्छ जसले चाहिँ सुरुमा अत्याधिक सुगर भएर नियमित सबै कुराहरू खानपान यो जीवनशैलीमा परिवर्तन गरेर अहिले औषधि बिना पनि बसिराख्नु भएको धेरै नै बिरामीहरू हुनुहुन्छ। त्यो चाहिँ सबै बिरामी आफूमा भर पर्छ र त्यो भन्दैमा औषधि बन्दै गरेर अनि फेरि जीवनशैली मात्र होइन, दुइटै चिज साइड बाई साइड जाने कुराहरू यो नियमित चेक जाँच गरेपछि थाहा हुने कुरा हो। यो औषधिले चाहिँ कन्ट्रोल गर्ने, जस्तै आज हामीले औषधि सेवन गऱ्यौँ भने यो औषधिले धेरै जस्तो औषधिले 24 घन्टा मात्र काम गर्छ। भनेको तपाईँको सुगर यदि 300 छ भने आज हामीले कुनै औषधि दियो भने त्यसले चाहिँ घटाएर 200 अथवा चाहिँ 140सम्म ल्याइदिन्छ र त्यो शरीरमा औषधिको मात्रा 24 घन्टा हुन्जेलसम्म त्यो औषधिले काम गर्छ। 24 घन्टापछि त्यो औषधिको इफेक्ट रहँदैन, त्यसपछि फेरि शरीरले सुगर आफै बढाउन चाहिँ थाल्छ। त्यही भएर नियमित सेवन गर्नुपर्ने कारण त्यो पनि हो, किनभने औषधि एउटै ट्याब्लेटले जीवनभर काम चाहिँ गर्दैन। भनेको हामीले आज खाने, जस्तै सिम्पल उदाहरण लियो भने मैले चस्मा लगाइरहेको छु, अब यदि मैले क्लियरली देखेँ भने अब चस्मा खोलेर त मैले क्लियरली देख्दिनँ नि त। जस्तै मैले चस्मा खोलेँ, अब धमिलो देखियो भनेर मैले एकचोटि चस्मा लगाएँ भनेपछि त ल अब लगाएर राम्रो देखिएको भनेपछि अब लगाइराख्नु पर्ने नै हुन्छ। यस्तै मधुमेहका बिरामीहरूलाई यदि औषधि खाएर सुगर नियन्त्रणमा छ भने त्यो औषधि नियमित सेवन गर्नुपर्ने हुनसक्छ। हो, कोही बिरामी हुन सक्नुहुन्छ जसको सुगर चाहिँ एक्कासी धेरै घट्न सक्छ, हाम्रो शरीरमा चाहिने भन्दा नि घट्न सक्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले बल्ल औषधि घटाउने हो कि अथवा बन्द गर्ने हो भन्ने हामी सोच्छौँ। जस्तै हामीसितै कति बिरामीहरू आउनुहुन्छ, सुगर एकपटक चेक गर्नुहुन्छ, औषधि लिनुहुन्छ र जानुहुन्छ, उहाँलाई कुनै लक्षण नै हुँदैन। त्यही भएर 6 महिना 1 वर्षमा चाहिँ ल मलाई अब के भएको छ र लक्षण के भएको छ र भन्दै आउनुहुन्छ। आउने बेलामा कति बिरामीहरूको मृगौलामा कुनै न कुनै असर भइसकेको आउन सक्छ, अथवा कहिलेकाहीँ आँखा धमिलो देखेँ भनेर आँखा हस्पिटलमा गएर अनि आँखाको डाक्टर साहबले ल तपाईँको त आँखामा हानिसक्यो भनेपछि अनि बल्ल आएर ल मेरो त सुगर छिट्टो घटाइदिनु पर्यो अथवा अपरेसन गर्नु पर्यो, छिट्टो घटाइदिनु पर्यो भनेर आउनुहुन्छ। भनेको यदि हामीले नियमित चेक जाँच गऱ्यौँ भने त्यो चिजहरूलाई हुनबाटै हामीले बचाउन चाहिँ सकिन्छ। त्यो यो लक्षण कुनै केही नहुने भएको रोग भएको भएर लक्षण भएर मात्र आउने होइन कि लक्षण नहुँदा पनि नियमित रूपमा हरेक 1 देखि 3 महिनाभित्र तपाईँको आफ्नो सुगरको मात्रा हेरेर यदि कसैको धेरै नै छ भने छिटो छिटो आउनुपर्ने हुनसक्छ, नत्र भने 1 देखि 3 महिनामा चाहिँ नियमित चेक जाँच गऱ्यो भने तपाईँलाई नै आफूलाई थाहा हुन्छ सुगर कति छ भन्ने, सुगरले गरेका असरहरू पनि कति छ भन्ने थाहा पाउन सक्नुहुन्छ।
जस्तो आम भ्रम भन्दाखेरि सुगरले चाहिँ सुगरको औषधि खायो भने मृगौला हान्छ होइन, त्यो सुई लगायो भने अर्को असर पर्छ भन्ने कुरा आम भ्रमहरू चाहिँ के छ, त्यो चाहिँ किन चिरिनुपर्छ जस्तो लाग्छ?
सुगर रोग नै एउटा कस्तो रोग हो भने यो दीर्घ रोग भएको भएर बिस्तारै यसले समय बढ्दै बढ्दै गएपछि चाहिँ यसले विभिन्न अङ्गहरूमा असर गर्दै जान सक्छ।
स्टोरी जोडेर भनिदिनु न यो
हो, धेरै जस्तो जस्तै कुनै बिरामी हुन्छ, हामी अघि भर्खर मैले एकजना पेसेन्ट हेरेको थिएँ, उहाँ 45 वर्षको 5 वर्षदेखि सुगर भएर आउनुभएको, अनि उहाँले चाहिँ नियमित 3-4 वटा औषधि सेवन गरिराख्नु भएको छ। 5 महिना अगाडि नियमित चेक जाँचमा नै हुनुहुन्थ्यो, फलोअपमा नै हुनुहुन्थ्यो र सबै चिज ठिकै थियो। 4-5 महिनामा चेक जाँच केही नै भएन र उहाँको मृगौलामा अलिकति समस्या भएको देखियो। अब यी त्यो मृगौलामा समस्या देखिने मुख्य कारक तत्त्व चाहिँ अहिले उहाँको सुगरको मात्रा हेर्दा, मृगौलाको खराबी हेर्दा चाहिँ सुगरले मृगौलामा असर गरेको देखिन्छ। अब यस्तो बिरामीहरूलाई चाहिँ हामीले अब सर्टेन जुन औषधिहरू खानु भएको छ ती औषधिहरू अब मृगौलालाई असर बढी नगरोस् भन्ने तरिकाले हामीले ती औषधि फेरेर अनि इन्सुलिन लगाउनु पर्ने हुन्छ। तर अब मान्छेको सोचाइ के हुन्छ भने ए ल अस्तिसम्म त मैले औषधि नखाँदा मेरो मृगौला केही भएको थिएन, अब यो सुगरको औषधि खान थालेपछि मेरो मृगौलामा असर भयो, अनि त्यही भएर डाक्टरले औषधि पनि फेरिदियो भनेपछि यो मेरो मृगौलालाई चाहिँ सुगरको औषधिले असर गर्यो भन्ने हुन्छ। हामीले अहिले प्रयोग गर्ने कुनै पनि सुगरका औषधिले मृगौलालाई असर चाहिँ गर्दैन, तर यदि मृगौलालाई असर गरिसक्यो भने चाहिँ त्यो औषधि चाहिँ हामीले फेर्छौँ अथवा मृगौलाको रिपोर्ट अनुसारले औषधिको डोजहरू हामीले मापन गरेर उपचार गर्छौँ। त्यो अघि नै आउनु बिरामीलाई हामीले काउन्सिलिङ गरेर अनि इन्सुलिनमा एडभाइस गऱ्यौँ र उहाँले मान्नु पनि भयो। भनेको अब नियमित इन्सुलिन सेवन गर्नुभयो भने अब उहाँलाई मृगौलामा असर गरिसकेको भएको भएर औषधिले गर्ने जटिलता अब उहाँलाई कम हुन्छ र यदि सुगर नियन्त्रण भइसक्यो भने अब फर्दर मृगौला ड्यामेज हुनबाट चाहिँ हामीले केही हदसम्म चाहिँ रोकथाम गर्न सकिन्छ। अनि कतिपय मानिसहरूलाई जस्तै हामीले अब इन्सुलिनमा परिवर्तन गऱ्यौँ, रोग त जसरी पनि बढ्दै जान्छ, हाम्रो उमेर बढ्दै जान्छ, रोग बढ्दै जान्छ, रोग बढ्दै गएपछि जटिलताहरू पनि बढ्दै जान्छन्। अनि हाम्रो सोचाइ के हुन्छ भने त्यो औषधि फेरिदियो अनि औषधि फेरेपछि मलाई यस्तो भयो भन्ने चाहिँ बढी हुन्छ। त्यही भएर पनि हामीले भन्छौँ नियमित चेक जाँच गर्नुपर्ने हुन्छ। त्यो चेक जाँच किन गर्ने त? औषधिले केही असर गरेछ कि अथवा चाहिँ रोगको आफ्नै प्राकृतिक परिवर्तन भएर रोगले नै असर गरिरहेको छ भन्ने हेर्ने तरिकाले। किनभने हामीले चलाउने यो औषधिहरू संसारभरि यी मान्यता प्राप्त संस्थानहरूबाट अनुसन्धान गरेर प्रमाणित भएका औषधिहरू हुन्। यिनीहरूले सुगरलाई त कन्ट्रोल गर्छन् गर्छन्, तर हाम्रो लङ्गेभिटी हामीले बाँच्ने सम्भावनालाई पनि बढाएर लैजान्छन्। यिनीहरूले मुटु तथा अरू रक्तनलीका समस्याहरूलाई यिनीहरूले कम गराउँछन्। त्यही भएर यिनीहरूले सुगर घटाउने मात्र होइन, अरू पनि राम्रो चिजहरू यिनीहरूका थुप्रै हुन्छन्। त्यही भएर यदि केही समस्या छ अथवा चाहिँ तपाईँलाई औषधिले गरेको हो कि रोगले गरेको जस्तो लाग्छ भने चाहिँ आफ्नो चिकित्सककोमा सल्लाह लिन सक्नुहुन्छ, त्यो अनुसारले अनि औषधिहरू एडजस्ट गर्न सकिन्छ।
अनि रिसर्च पनि गरिरहेको हुन्छ नि त।
हजुर।
नेपालमा चाहिँ अब सुगरको प्याटर्न चाहिँ बदलेर अहिले त यङ मान्छेहरूलाई पनि सुगर हुन थाल्यो, मधुमेह हुन थाल्यो भन्ने कुरा छ नि। तपाईँले कस्तो देख्नुहुन्छ, अवस्था कस्तो छ नेपालमा?
जस्तै हामीले हेर्दाखेरि जस्तै नेपालको एउटा 2022मा भएको स्टेप स्टडी अनुसारले चाहिँ 100 जनामा 8.5 अथवा 8देखि 9 जनामा चाहिँ मधुमेह भएको देखिएछ। त्यो पनि फेरि 18 वर्षभन्दा माथि 60 वर्षसम्मका मानिसहरूमा हो। भनेको 18 वर्षभन्दा मानिस कममा, जस्तै हामीले रिसेन्टली केही महिना अगाडि चाहिँ भरतपुरकै एउटा प्राइभेट स्कुलमा चाहिँ हामीले 8, 9, 10मा पढ्ने विद्यार्थीहरूमा चाहिँ उनीहरूको हाइट अनुसारले उनीहरूको तौल कति छ भनेर हामीले एउटा सानो अनुसन्धान जस्तो गरेका थियौँ। त्यसमा हामीले धेरै जस्तो मानिसहरूमा चाहिँ ओभरवेट पाएका छौँ। भनेको हाम्रो कम उमेरदेखि नै हामीले हेऱ्यौँ भने गाउँघरमा पहिलाको हामी र अनि अहिलेका बच्चाहरू हेऱ्यौँ भने हामी धेरै छप्पी हेर्दा मोटो राम्रो, तर त्यो हाइटभन्दा चाहिँ वेट बढी भएको देखिन्छ। त्यो हुँदै गर्दामा चाहिँ उनीहरूलाई जति तौल हुनुपर्ने त्यो ओभरवेट भइरहेका छौँ। हाम्रो स्कुलहरूमा पनि त्यही छ। हाम्रो त्यो अनुसन्धानले पनि नर्मल जति हुनुपर्ने त्योभन्दा बढी, त्यो भएर एडोलेसेन्ट ओबेसिटी भन्छौँ, भनेको कम उमेरमा हुने उच्च ओजनले पनि दीर्घकालीन रूपमा चाहिँ मधुमेह हुने सम्भावनालाई चाहिँ बढाउँछ। त्यही भएर हेर्ने भने आजभन्दा 30 वर्ष अगाडि संसारभरि मधुमेहका बिरामी जति थिए, आज 30 वर्षमा हामी डबल भएका छौँ। नेपालकै कन्टेक्स्टमा त्यति बेला हामी लगभग 100 जनामा 4% जति पनि थिएनौँ भने अहिले चाहिँ हामी 8%भन्दा बढी भएका छौँ भने अबको 30 वर्षमा चाहिँ यो विकसित राष्ट्रहरूमा मधुमेहको चाहिँ महामारीको रूपमा चाहिँ फैलिने अवस्था छ। यो सबै चाहिँ हाम्रो अहिलेको अस्वस्थकर खानपान र अनि त्यसपछि हाम्रो परिवर्तित जीवनशैली नै हो। किन हामी एक्सर्साइज कम गर्छौँ, हामी फिजिकल एक्टिभिटीहरूमा हामीले कम ध्यान दिन्छौँ र अनि यो नन न्युट्रिसन कम दिने तर क्यालोरिज बढी हुने खानेकुराहरू, जङ्क फुडहरू, फास्ट फुडहरू चाहिँ हामीले बढी खाइरहेका हुन्छौँ। अनि यसले गर्दा पनि यसलाई बढी असर गरेको देखिन्छ। जस्तै हामीले यहीँ हस्पिटलमै आउने मधुमेहका बिरामीहरूलाई हामीले यो डाइटिसियनसित गरेर एउटा सानो अनुसन्धान गर्दाखेरि चाहिँ धेरै जस्तो मानिसहरूको चाहिँ हामीले एउटा डाइटिसियनलाई राखेर डाइट प्लान गरेर दिन्छौँ, तर अराउन्ड 30 देखि 40% मानिसहरूले चाहिँ त्यो फलो गरेको पाइँदैन। भनेको यहाँ 1-2 दिन चाहिँ फलो गर्नुहुन्छ, तर घरमा गएपछि चाहिँ होइन अस्ति दसैँ थियो अथवा घरमा यो पाकेको थियो त्यसपछि खाइयो भन्ने थियो। यो चिजहरूले पनि बिस्तारै हरेक दिन जोडिँदै जोडिँदै गएर अनि दीर्घ रूपमा चाहिँ यसले समस्याहरू ल्याएको देखिन्छ।
जस्तो अब सुगर भयो मुख बार्नुपर्छ, प्रेसर भयो मुख बार्नुपर्छ, जे रोगलाई मुख बार्नुपर्छ भन्नुहुन्छ नि त, त्यो स्ट्रेस जस्तो पनि भयो, अमिलो मिठो खानै हुन्न भयो, चामल खानै हुन्न भयो, खास तिनीहरू खाने के हो, डाइट मिनिमम डाइट मेन्टेन गर्नुपर्ने कुरा चाहिँ के हो सुगरका बिरामीहरूले चाहिँ?
मेन चाहिँ हामीलाई स्वस्थ हुनको लागि, कुनै पनि मानिसलाई स्वस्थ हुनको लागि हामीलाई चाहिने चिज भनेको न्युट्रिसनको लागि एउटा कार्बोहाइड्रेट हो, प्रोटिन हो, फ्याट हो, अनि भाइटामिन्सहरू हो र मिनरल्सहरू र पानीको मात्रा हो। अब हामीले हेर्दाखेरि हामीले धेरै जस्तो नेपालीहरूको टिपिकल हामीले नेपाली थाली हेऱ्यौँ, हामीले घरमा खाने खाना हेऱ्यौँ भने हाम्रो अमाउन्टमा चाहिँ कार्बोहाइड्रेट जुन हामीले चामल राख्छौँ अथवा रोटी राख्छौँ, त्यसमा हेर्ने भने कार्बोहाइड्रेटको मात्रा चाहिँ अराउन्ड 70%भन्दा बढी हुन्छ। किनभने थालमा हामीले धेरै जस्तो मेजोरिटी भात राख्छौँ, त्यसपछि चाहिँ हामीले दाल र तरकारी थोरै राख्छौँ। तर प्रोटिन र हामीलाई फ्याटहरू चाहिँ रिलेटिभली कम भएको हुन्छ, तर कार्बोहाइड्रेटको मात्रा चाहिँ बढी भएको हुन्छ। भनेको हाम्रो खानपिनमै अलिकति चेन्ज चाहिँ ल्याउनु पर्ने हुन्छ। यही कुरा चाहिँ मधुमेहका बिरामीहरूलाई नि यही चाहिँ लागु हुन्छ। भनेको जुन त्यो कार्बोहाइड्रेटको अमाउन्ट छ, भनेको के खान्छौँ एउटा त्यो चिजले फरक पार्छ, अर्को कुरा चाहिँ कति खान्छौँ त्यसले नै फरक पार्छ। जस्तै रोटी खाने भनेर अनि रोटी 5वटा खाइयो भने त भएन नि त, किनभने उहाँले कार्बोहाइड्रेटको अमाउन्ट चाहिँ धेरै नै खाने हुनुभयो। त्यही भएर चामल खान पनि मिल्छ, तर चामलको अमाउन्ट चाहिँ कम गर्नु पर्यो। त्यही भएर हामीले खाने भनेको चाहिँ पेट भर्नको लागि होइन, हाम्रो न्युट्रिसनको लागि हो। हामीलाई न्युट्रिसनको लागि कार्बोहाइड्रेटले मात्र पुग्दैन, हामीलाई प्रोटिन जुन गेडागुडीहरू, मासुहरू, अन्डाहरूमा पाइन्छ त्यो प्रोटिन चाहिन्छ। हामीलाई अरू भिटामिन्सहरू, मिनरल्सहरू चाहिन्छ जुन चाहिँ सागसब्जीहरू, काजु बदामहरू यीहरूमा पाइन्छ र अनि सिजन अनुसारको फलफुलहरू, यी चिजहरू सन्तुलित रूपमा खाइयो। हामीले खाना चाहिँ धेरै जस्तो हाम्रो अझ पनि कति ठाउँमा बिहान एकचोटि खाजा खान्छौँ, दिउँसो खाना ठुलो खान्छौँ, दिउँसो केही खाँदैनौँ अनि बेलुका एकैचोटि ठुलो खाना खान्छौँ। यो एकैचोटि धेरै अमाउन्टको खाना खानुभन्दा बरु थोरै थोरै तर धेरै पटक खाने, थोरै लाइट स्न्याक गर्ने, फेरि 2-3 घन्टामा लाइट स्न्याक गर्ने, त्यसरी गऱ्यो भने चाहिँ पेट पनि भोको हुँदैन, हामीलाई न्युट्रिसन चाहिने न्युट्रिसन पनि पुग्छ, अनि त्यसपछि यो कार्बोहाइड्रेटको लोड पनि कम हुन्छ। यो चाहिँ एउटा खानाकुराको लागि मात्र हो। जस्तै यो चिजहरू चाहिँ मधुमेहका बिरामीहरूलाई नै लागु हुन्छ, यो प्रेसर भएका बिरामीहरूलाई, मुटुका बिरामीहरूलाई पनि लागु हुन्छ। यसमा चाहिँ हामीले धेरै जस्तो चाहिँ हामीले ध्यान दिनुपर्नेहरू चाहिँ प्रोटिन जन्य कुराहरूमा ध्यान दिनु पर्यो र हरियो सागसब्जी र फलफुलहरूमा र अनि प्रशोधित खानेकुराहरू सकेसम्म कम गर्ने। जस्तै हामीले बाहिर गएर प्याक्ड भएका फुडहरू खायौँ भन्यो भने एक प्याकेट बिस्किटले अथवा चाहिँ एउटा कुनै चिप्सहरूले जति क्यालोरिजहरू दिन्छ त्यो चाहिँ हाम्रो एक थाल खानाले दिनेभन्दा बढी हुन्छ। भनेको हामीलाई हेर्दा खासमा धेरै खाए जस्तो लाग्दैन, तर एक्चुअली हामीले धेरै नै खाइरहेका हुन्छौँ। यो चिजहरूलाई याद गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ शारीरिक यो एक्सर्साइजहरू भयो, त्यो चाहिँ नियमित शारीरिक एक्सर्साइजहरू गऱ्यो भने त्यो खाएको कुराहरूलाई र शारीरिक तन्दुरुस्त मेन्टेन गर्नुको लागि चाहिँ यसले काम गर्छ।
गर्भवती महिलामा नि मधुमेहको जोखिमहरू देखिन्छ, अनि त्यसको सावधानी चाहिँ, जोखिम र सावधानी चाहिँ के के छन्, अनि खासमा किन त्यो गर्भावस्थामा मधुमेह देखिन्छ, यसलाई कसरी व्यवस्थापन गर्ने?
अहिले हामीले हाम्रो यही अस्वस्थकर खानपिन अथवा जीवनशैलीमा भएको परिवर्तनले गर्दाखेरि सामान्यतया मानिसहरूमा पनि मधुमेह बढी नै देखेका छौँ। त्यसको साथसाथै गर्भावस्थामा पनि मधुमेह बढी हुनसक्छ। गर्भावस्थामा हुने मधुमेह चाहिँ अलिकति फरक खालको मधुमेह चाहिँ हो। यो चाहिँ यत्तिकै कसैलाई मधुमेह भइरहेका मानिस पनि गर्भवती भएर बच्चा पाउन सक्छन्। अनि अर्को कुरा चाहिँ पहिला कसैलाई केही नभएको तर गर्भावस्थामा चाहिँ मधुमेह हुनसक्छ। यसको लागि चाहिँ विशेष गरी जुन गर्भावस्थामा चाहिने जुन हर्मोनहरू हुन्छ त्यो हर्मोनहरू र अनि त्यसको एउटा चाहिँ इन्सुलिन रेजिस्टेन्स भन्ने एउटा स्टेज हुन्छ जुन गर्भावस्थामा हुन्छ, त्यसले गर्दाखेरि शरीरले इन्सुलिन निकालिरहेको हुन्छ तर त्यो इन्सुलिनले राम्ररी काम नगरेको अवस्था हुन्छ। त्यही भएर अहिलेको संसारभरिको एउटा मान्यता के छ भने 24 हप्ता कटेका कुनै पनि गर्भवती महिलाहरूले सुगर छ कि छैन भनेर चाहिँ हामी चेक जाँच गर्छौँ। त्यो चेक जाँच गर्ने अरू बेलाभन्दा यति बेला चेक जाँच गर्ने चाहिँ अलिकति फरक हुन्छ। यति बेला हामीले एउटा सुगरको चेक गर्छौँ, अनि त्यसपछि सर्टेन ग्राम ग्लुकोज खाएर अनि त्यसको केही समयपछि शरीरमा ग्लुकोजको मात्रा बढ्छ कि बढ्दैन भनेर चेक गर्छौँ। यो चाहिँ 20 देखि 24 हप्तादेखि 28 हप्तासम्म हुने सम्भावना बढी भएको भएर हामी त्यति बेला गर्छौँ। यदि कसैलाई त्यति बेला मधुमेह देखियो भने कति देखिन्छ सुगरको मात्रा, त्यो अनुसारले चाहिँ हामीले ल खानपिनमा मात्र परिवर्तन ल्याउने हो कि अथवा चाहिँ केही सुरक्षित औषधिहरू हुन्छ ती औषधिको सेवन गर्ने हो कि अथवा यदि अत्याधिक धेरै नै छ भन्यो भने नियमित इन्सुलिन इन्जेक्सन लगाएर अनि डेलिभरी नहुने बेलासम्म चाहिँ नियमित औषधि अथवा इन्सुलिनको प्रयोग गरेर अनि डेलिभरी भइसकेपछि अनि फेरि कतिपयजनालाई चाहिँ नर्मल सुगर हराएर पनि जान सक्छ, कतिपयलाई चाहिँ सामान्य थोरै डोजको औषधिले पनि काम गरेको अवस्था हुन्छ। तर यो चाहिँ हाम्रो धेरै जस्तो चाहिँ कस्ता मानिसमा देखिन्छ, एउटा चाहिँ जो चाहिनेभन्दा बढी गर्भावस्थामा वेट गेन भएको छ अथवा जसको परिवारमा पहिले कोहीलाई मधुमेह छ भनेको उहाँलाई पहिल्यै मधुमेह हुने रिस्क बढी छ अनि गर्भावस्थाले चाहिँ त्यो रिस्कलाई अब उजागर गरिदिने भयो। तर यदि नियमित औषधि सेवन गरियो अथवा चाहिँ नियमित चेक जाँच गरियो र चिकित्सकको परामर्शमै भित्र रहेर बस्यो भने चाहिँ उहाँहरूले नर्मल स्वस्थ बच्चा जन्माउन सक्नुहुन्छ। र ती त्यस्ता गर्भवती महिलालाई फेरि जीवनकालमा मधुमेह हुने सम्भावना चाहिँ सामान्य मानिसहरूमा अलिकति बढी हुन्छ। त्यही भएर उहाँहरूले खानपिन र आफ्नो वजनमा र अनि त्यसपछि शारीरिक तन्दुरुस्त कायम गर्नुको लागि गर्ने चिजहरू चाहिँ जीवनभर नै गर्नुपर्ने हुन्छ।
मधुमेहको कुरा गरियो होइन, तर आम मान्छेले चाहिँ जो जाँचमा परीक्षणमा गएको छ उनीहरूलाई चाहिँ कस्तो लक्षणहरू देखिन्छ कि मधुमेह भइरहेको छ उसलाई भनेर सामान्य मान्छेले चाहिँ कसरी थाहा पाउन सक्छ कि मधुमेह कस्तो लक्षण?
यदि लक्षण भइहाल्यो भने चाहिँ धेरै जस्तो सुगर बढी भएर हुने हो। हाम्रो शरीरमा रगतमा सुगर बढी भइदियो भने चाहिँ पिसाबबाट निस्किन खोज्छ। पिसाबबाट निस्क्यो भने चाहिँ हामीलाई बारम्बार पिसाब लाग्ने हुन्छ अनि चाहिने भन्दा बढी पिसाब लाग्छ। अनि बढी पिसाब लाग्यो भने चाहिँ अनि हामीलाई तिर्खा बढी लाग्छ अनि बढी तिर्खा लागेको फिल हुन्छ। अनि शरीरमा ग्लुकोजको मात्रा बढी भए पनि त्यो कोशिकाहरूले चाहिँ ग्लुकोज लिन पाएको हुँदैन इन्सुलिन नभएपछि, अनि हामीलाई बढी भोक लाग्छ, बढी खाउँ खाउँ लाग्छ। अनि यस्तो बिरामीहरू चाहिँ यदि लामो समयसम्म यसरी नै बसिराख्नु भयो भने चाहिँ एक्कासी तौल घट्ने, धेरै जस्तो चाहिँ बढी तिर्खा लाग्ने, बढी पिसाब लाग्ने, बढी भोक लाग्ने अथवा चाहिँ छोटो समयमा तौल घट्ने भनेर लक्षणहरू लिएर आउनुहुन्छ सक्नुहुन्छ। त्यो बाहेक अरू लक्षणहरू चाहिँ जस्तै कुनै घाउहरू भएर घाउ सजिलै निको नहुने अथवा चाहिँ यौनाङ्गको वरिपरि इन्फेक्सनहरू हुने अथवा मैलो पानीहरू बग्ने विशेष गरी महिलाहरूमा, अथवा चाहिँ खुट्टामा घाउहरू हुने, सामान्य चोटले पनि घाउ हुने तर त्यो घाउ सजिलै निको नहुने, अथवा अरू कुनै जटिलताहरू, एकैचोटि हार्ट एट्याक हुने अथवा हात खुट्टाहरू पोल्ने, झमझमाउने, यी लक्षणहरू लिएर चाहिँ आउन सक्नुहुन्छ। र जसलाई यी लक्षणहरू छन्, यी लक्षणहरू आउने बेलासम्म चाहिँ धेरै ढिलो भइसकेको हुनसक्छ। यी लक्षणहरू आउने बेलासम्म रगतमा सुगरको मात्रा 200 भन्दा बढी देखिने बेलासम्म चाहिँ यो एकदमै धेरै ढिलो भइसकेको हुन्छ। सामान्यतया एउटा मान्यता के छ भने रगतमा सुगरको मात्रा 200 भन्दा बढी देखिने बेलासम्म त्यो मानिसलाई सुगर हुने प्रोसेसहरू जुन भित्र केमिकल परिवर्तनहरू सुरुवात भइसकेको हुन्छ त्यो चाहिँ 5 वर्षभन्दा अगाडिबाट सुरु भइसकेको हुन्छ भन्ने मान्यता हुन्छ। त्यही भएर यदि परिवारमा कसैलाई सुगर छ अथवा चाहिँ तपाईँ अलिकति आफ्नो उमेर अनुसारले अथवा हाइटभन्दा बढी तपाईँको वेट बढी छ भन्यो भने चाहिँ नियमित सुगर चेक जाँच गर्नुपर्ने हुन्छ। कतिपय मानिसहरूलाई चाहिँ सुगर भइसकेको हुँदैन, 200 भन्दा बढी भएको हुँदैन, तर 200 भन्दा कम हुन्छ, तर नर्मल्ली भइसकेको हुँदैन। यस्तोलाई हामीले प्री डायबिटिज भन्छौँ, भनेको सुगर भइ नसकेको तर सुगर हुने उच्च जोखिम भएको यस्ता बिरामीहरू हाम्रो समुदायमा आधीभन्दा बढी छन्। किनभने उहाँहरूलाई लक्षण नै हुँदैन, कहिलेकाहीँ चेक गराउनुहुन्छ, थोरै बढी छ भन्नुहुन्छ, आफ्नो जीवनशैली खानपानमा खासै परिवर्तन ल्याउनुहुन्न, अनि मलाई त अलिअलि सुगर देखिएको थियो भनिन्छ, अनि हामीले खासै त्यसलाई मतलब नै गर्दैनौँ। अनि केही समयपछि यदि नियमित फलोअप गरिएन, आफूले गर्नुपर्ने परिवर्तनहरू केही गरिएन भने फेरि त्यसले अन्ततोगत्वा जसरी पनि अनि जटिलताहरू ल्याउन सक्छ अथवा सुगर धेरै बढेर अनि त्यसको अरू लक्षणहरू आउन चाहिँ सक्छन्। तर धेरै जस्तो मानिसहरूलाई यसको कुनै लक्षण नै हुँदैन।